नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। नुवाकोटको सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, 4 चिनिया नागरिकसहित 5 जनाको मृत्यु। भ्रष्टाचारमा संलग्न दलहरू मिलेर माओवादीलाई लखेट्ने प्रपञ्च रचेको अध्यक्ष दाहालको आरोप। भ्रष्टाचारको फाइल खोलेकै कारण सरकारबाट बाहिरिनु परेको दावी। 145 अङ्कको करेक्सन पछि बुधबार नेप्सेमा पुनः 108 अङ्कले वृद्धि। करिब 18 अर्बको कारोबार हुँदा 3 कम्पनीको सेयर मूल्यमा भने गिरावट। र बङ्गलादेशको अन्तरिम सरकार प्रमुख बने नोबल शान्ति पुरस्कार विजेता युनुस। मंगलबार राति राष्ट्रपतिद्वारा नियुक्तिको घोषणा।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
नुवाकोटको सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। काठमाडौँ विमानस्थलबाट दिउँसो 1:54 उक्त हेलिकप्टर उडेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। दुर्घटनामा परी चिनिया नागरिकसहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रसुवाको स्याब्रुबेसीका लागि उडेको 9NAJT helicopter नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना हुँदा क्याप्टेनसहित 5 जनाको निधन भएको हो। हेलिकप्टरमा 4 जना चिनिया पर्यटक सवार रहेका थिए। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। मृत्यु हुनेमा चिनिया नागरिकहरू जुदा टाङ, जिली यियाद वु र जेमिङसी रहेका छन्। दुर्घटनास्थलको भौगोलिक अवस्था हेर्दा खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने शिवपुरी गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई कानुनी आधार दिन कुनै अन्यल र दुर्विधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता जनाएका छन्। बुधबार प्रधानमन्त्री कार्यालयमा सहमतिको प्रतिवेदन हस्तान्तरण कार्यक्रममा उनले शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा यो सहमतिको प्रतिवेदन प्राप्त भएकाले अब कानुनी आधार दिन कुनै अन्यल र दुर्विधा नभएकाले चालु अधिवेशनबाटै विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गरे।
हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होला, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था बन्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ।
उनले सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर राजनीतिक दलहरूमा सहमति जुटेको बताए। प्रधानमन्त्री सहित 3 प्रमुख दलका शीर्ष नेता समक्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई सम्बोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले आज प्रतिवेदन हस्तान्तरण गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो सरकारमा इतिहासमै नखुलेका फाइलहरू खुल्दा माओवादीलाई बाहिर लखेट्ने काम भएको बताएका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुम्लाको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारमा संलग्न रहेका दलहरू मिलेर माओवादीलाई बाहिर लखेट्ने प्रपञ्च रचिएको बताएका हुन्।
हामी सरकारबाट छोड्दै गर्दा एउटा भाष्य देशमा बनेकै छ। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारबाहीहरूको प्रक्रिया अगाडि बढायो। त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो? यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो। तपाईहरुलाई थाहा छ।
साथै उनले नेपाली जनताको लागि प्रतिनिधि सभाको बैठकमा बोलेको सबै कुरा सत्य भएको बताएका छन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले नेपाली काङ्ग्रेस र नेकपा एमाले पश्चगामी शक्ति भएको बताउँदै उनीहरूले संविधान संशोधनको नाममा पछाडि फर्किन खोजेको दावी गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाली शासक पनि बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाकै बाटोमा रहेको बताउँदै बास्तोलाले जनता आजित भइसकेको र नेपाली शासकहरूले दमनको बाटो रोजे भने बङ्गलादेशको जस्तै अवस्था आउन सक्ने बताए।
अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, जुन प्रकारको जनताको उभार, विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै अपदस्थ गर्ने स्थितिमा जो पुगेको छ, मजदुर वर्गको आन्दोलन अर्थात् सचेत विद्यार्थीहरूको आन्दोलनमा एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो यो, अत्यन्तै ऊर्जाशील कडी पनि हो। त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनैतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ के छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ।
उनले फरक प्रसङ्गमा बोल्दै विचारात्मक रूपमा फरक भएका कारण मोहन वैद्यसँगै अगाडि जान नसकिएको बताएका छन्। विचार मिल्नेसँग एकता र सहकार्यलाई जारी राख्ने भन्दै विचारात्मक रूपमा पुनर्गठन गर्दै वर्ग सङ्घर्षलाई अगाडि बढाउनु पर्ने बताएका छन्। एन प्याप्सन बेलबारीको आयोजनामा बुधबार बेलबारीमा पालिका स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताका विजेताहरूले आगामी साउन 26 गते हुने जिल्ला प्रतियोगितामा भाग लिनेछन्। एक रिपोर्ट।
एनप्याप्सन बेलबारीको आयोजनामा बुधबार बेलबारीमा पालिका स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 अवस्थित बेलबारी बहुमुखी क्याम्पसको सभा हलमा सम्पन्न प्रतियोगितामा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले प्रमुख अतिथिको भूमिका निर्वाह गरेका थिए भने एनप्याप्सन बेलबारीका अध्यक्ष पर्वत खालिङ राई कार्यक्रमको अध्यक्षतामा ग्रहण गरेका थिए। एनप्याप्सन मोरङले आउँदो श्रावण 26 गते आयोजना गर्न लागेको हाजिरी जवाब प्रतियोगितामा सहभागीहरूको टुङ्गो लगाउन आजको प्रतियोगिता आयोजना गरिएको एनप्याप्सन बेलबारीका अध्यक्ष राईले जानकारी दिए। आजको प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने विद्यालयले भाग लिन पाउने राईको भनाइ छ।
यो कार्यक्रम एनप्याप्सन मोरङ जिल्लाको कार्यक्रम अन्तर्गत यो शैक्षिक वर्ष 2081 को यो पालिका छनौट कार्यक्रम आज भइरहेको यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम हो र अब जिल्लाको कार्यक्रम कार्यतालिका अनुसार यो वर्ष धेरैवटा कार्यक्रमहरू जिल्लाले लन्च गरेको छ, जस अन्तर्गत जिल्लामा सहभागी हुनका लागि पालिका छनौट गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत आज क्विज कम्पिटिसनको यो बेलबारी नगर स्तरीय पालिका छनौट कार्यक्रम सञ्चालन गरेको जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा सम्बोधन गर्दै प्रमुख अतिथि दिलप्रसाद राईले छनौट नहुँदा दुःख नमान्न सुझाव दिँदै आफ्नो कमजोरीको खोजी गरी त्यसलाई सुधार गर्न विद्यार्थीलाई सुझाएका हुन्।
पहिलो, दोस्रो र तेस्रो तपाईहरू जिल्ला स्तरको निम्ति छनौट भएर जानुहुन्छ। त्यसबाट तपाईहरूले छनौट हुन सक्नु भएन।
अहिलेको भाषामा भन्दा हारियो, त्यसबाट दुःख नमान्नु होला, किनभने त्यहाँबाट सिक्नु हो। म अथवा हाम्रो टिम किन हामी सिलेक्ट हुन सकेनौँ, किन फर्स्ट वा सेकेन्ड वा थर्ड हुन सकेनौँ, त्यसतर्फ मात्रै खोजी गर्ने हो। हरेक कमजोरीको पछाडिको खोजी गरेपछि प्रगति हुन्छ। तर कमजोरी भयो, हारियो अनि निराश भयो भने कहिल्यै पनि प्रगति हुँदैन। निराशाले, कुण्ठाले, दुःखले मान्छेलाई सधैँ दुःखी नै बनाउँछ, प्रगति गराउँदैन। त्यसैले तपाईँहरू प्रगति गर्न चाहनुहुन्छ, अर्को पटकको निम्ति प्रगति गर्न चाहनुहुन्छ भने आज आफू सिलेक्ट नभएको कारण खोज्नु पर्यो, कमजोरी खोज्नु पर्यो, त्यसलाई हल गर्नु पर्यो, अनि अर्कोचोटि फर्स्ट भइन्छ। एकचोटि फर्स्ट भएन भनेर कहिल्यै निराश नहुनुहोस्।
प्रतियोगिताका विशिष्ट अतिथि एनप्याप्सन मोरङका अध्यक्ष नारायण प्रसाद ढकालले विद्यार्थीहरूको चौतर्फी ज्ञानलाई कसरी विकास गरेर लैजाने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको बताए। उनले अन्तर्राष्ट्रिय स्तरमा विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न आफ्ना विद्यार्थी तयार पार्नु आजको आवश्यकता रहेको औँल्याउँदै त्यसो गर्न नसक्दा विद्यार्थीहरू खुम्चेर बस्नुपर्ने अवस्था रहेको उल्लेख गरे।
कुरो के हो भने विद्यार्थीको पढाइ किताबी ज्ञानभन्दा बाहिर 360 डिग्रीले अगाडि बढाएको हुनुपर्छ। वास्तवमा विद्यार्थीको चौतर्फी ज्ञान, चौतर्फी नलेजलाई कसरी डेभलप गरेर लाने, किताबभित्र मात्रै हामी सीमित भयौँ भने अबको 21औँ शताब्दीमा हामीले नेपाल लगायत अन्तर्राष्ट्रिय जगतका विद्यार्थीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी कमजोर हुन्छौँ। हामी कमजोर हुनबाट बच्नको लागि हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरूको माध्यमबाट विद्यार्थीमा भएका भित्री ज्ञान, विद्यार्थीसँग भएका आन्तरिक अन्य नलेजहरूलाई हामीले बाहिर निकाल्न नसक्दा विद्यार्थीहरू खुम्चेर बस्नुपर्ने अवस्था हुन्छ।
प्रतियोगितामा माध्यमिक तहतर्फ मोरङ ज्ञानोदय इङ्ग्लिस स्कुल प्रथम, कसेनी मोडेल इङ्ग्लिस स्कुल दोस्रो र मोरङ चिनारी इङ्ग्लिस स्कुल तेस्रो भएका थिए। त्यस्तै आधारभूततर्फ डेल्टा इङ्ग्लिस स्कुल प्रथम, मोरङ ज्ञानोदय दोस्रो र कसेनी मोडेल तेस्रो भएर जिल्लामा हुने प्रतियोगिताका लागि छनौट भएका हुन्। प्रतियोगितामा एनप्याप्सन मोरङ अध्यक्ष नारायण ढकाल, एनप्याप्सन कोशी प्रदेश सहसचिव कमल खनाल, एनप्याप्सन मोरङ सचिव अनिरुद्ध र चौधरी, बेलबारी नगरपालिकाका शिक्षा शाखा प्रतिनिधि सुशील बोहरा, बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइराला लगायत।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सिटिभेटीको पाठ्यक्रम पुनरावलोकन र पुनर्संरचनाका लागि छुट्टा छुट्टै समिति गठन गरिएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै मन्त्री भट्टराईले मंगलबार बसेको परिषदको बैठकले सिटिभेटीका पुनर्संरचना र पाठ्यक्रम पुनरावलोकन गर्न समिति गठन गरेको जानकारी दिएकी हुन्।
सिटिभिटीको पुनर्संरचना गर्न जरुरी छ। हिजोको परिषदको बैठकले सिटिभिटीको पुनर्संरचनाका लागि पाठ्यक्रम रिभ्यू गर्ने एउटा समिति र त्यसै गरी पुनर्संरचनाको लागि अर्को समिति, दुईवटा समिति बनाएको छ। पाठ्यक्रम रिभ्यूको लागि एक महिनामा पाठ्यक्रमलाई रिभ्यू गर्ने र त्यो रिभ्यू गरेर प्रतिवेदन प्रस्तुत गर्ने भनेर डाक्टर लेखनाथ पौडेलको संयोजकत्वमा हामीले बनाएको छौँ। उहाँ चाहिँ खास गरी विभागको पूर्व महानिर्देशक हुनुहुन्थ्यो। त्यसै गरी शङ्कर गौतम जो पूर्व सचिव हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा पुनर्संरचना कसरी गर्ने सिटिभिटीलाई भन्ने बारेमा 3 महिनामा रिपोर्ट प्रस्तुत गर्ने भनेर हामीले त्यो समिति पनि बनाएका छौँ। यो कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु, लिखित रूपमा हामीले पठाउँछौँ।
त्यस्तै त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको सन्दर्भमा गठित छानबिन समितिले प्रतिवेदन बुझाएको उल्लेख गर्दै समितिको सिफारिसका आधारमा कारबाही प्रक्रिया अगाडि बढ्ने बताइन्। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले राजनीतिक परिवर्तनको संवाहक माओवादी केन्द्र भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुम्ला जिल्लाको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रले सबै जनतालाई ऊर्जा, चेतना र विश्वास दिएर सबै भौतिक तागतलाई बदलेर देशमा राजनीतिक परिवर्तन लिएको बताएका हुन्।
उहाँहरूले भनेको लागेसम्म, उहाँहरूले सोचेको कुरा लागू गर्न पाएसम्म अब उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकारलाई सीमित गरेर जो यो पछिल्लो परिवर्तनको एउटा मुख्य अन्तर्वस्तु हो त्यसलाई समाप्त गरेर फेरि 47 सालकै वरिपरि फर्काउने उहाँहरू जो ध्याउन्नमा अहिले हुनुहुन्छ। अब यो कुरा खुसीको कुरा यो हो, देशले बुझ्दैछ यो कुरा र देशले बुझिराखेको छ। अब परिवर्तनका यी मूल्यहरूलाई स्थापित गर्नको लागि माओवादी पार्टी अब अझ बलियो भएर आउनु पर्दछ भन्ने एउटा माहौल तयार हुँदै गइराखेको छ। यसलाई ठिक ढङ्गले ग्र्याब गर्नको लागि अब पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो अवसरलाई हामीले ग्र्याब गर्नको लागि, यो अवसर हो हाम्रो लागि, फेरि एकपटक अवसर आएको छ, यो अवसरलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्नको लागि पार्टीलाई अझ बलियो बनाऊँ, पार्टीको लिडरसिपलाई अझ सुदृढ बलियो बनाऊँ, पार्टीलाई अझ बलियो बनाऊँ, पार्टीलाई एकताबद्ध गरौँ र आन्तरिक रूपमा हाम्रो ऊर्जा, अहिले यो पार्टीको ऊर्जा आन्तरिक रूपमा आरोप प्रत्यारोपमा खर्च धेरै नगरौँ। हाम्रो पार्टीको आन्तरिक ऊर्जा अहिले वस्तुगत रूपमा चाहिँ एउटा सम्भावना र ग्राउन्ड तयार भइराखेको छ।
साथै उनले पार्टीभित्र अनावश्यक बहसतिर लाग्न नहुने बताए। उनले काङ्ग्रेस र एमाले लक्षित गर्दै 32 सिटको माओवादी केन्द्रसँग सबैभन्दा राम्रो लिडरसिप गर्न सक्ने क्षमता भएको दावी गरे। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले लैङ्गिक समानता र महिलामाथि हुने विभेदको अन्त्य गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित लैङ्गिक समानताका लागि पुरुष र युवाहरूको सहभागिता विषयक दक्षिण एसियाली क्षेत्रीय संवाद कार्यक्रममा उनले नेपाल सरकारले महिला विरुद्धको सबै खालका भेदभावको अन्त्य गरी समतामूलक समाज निर्माण गर्ने नीति लिएको बताए।
जहाँसम्म लैङ्गिक समानता तथा सशक्तिकरण नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको तथ्य सबैमा विदितै छ। नेपालको संविधानले लैङ्गिकताको आधारमा हुने भेदभावका अन्त गरी समतामूलक समाजका निर्माण गर्न सङ्कल्प गरेको छ। यो हामी हेर्दैछौँ, promote equality between all genders at home, at work and in society. यो मेन कुरा हो। मेन कुरा यति हो। हाम्रा बन्दाजीको ठुलो ठुलो यो छ, तर मैले जहाँसम्म मेरो ध्यान गएको छ त्यहाँ यो एक सेन्टेन्स काफी छ।
उनले सरकारले आर्थिक, सामाजिक, राजनीतिक तथा कानुनी रूपमा सुनिश्चित गर्ने लैङ्गिक समानता ऐन 2077 कार्यान्वयनमा ल्याएको जानकारी दिए। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले वर्तमान अवस्थामा बजेटको कार्यान्वयनका लागि आफूलाई महत्त्वपूर्ण जिम्मेवारी प्राप्त भएको बताएका छन्। मंगलबार महिला आर्थिक पत्रकार संघसँग छलफल गर्दै मन्त्री पौडेलले राजस्व सङ्कलनमा रहेका त्रुटिहरू सुधार गर्न र नयाँ लक्ष्य हासिल गर्न कडा मेहनतको आवश्यकता रहेको उल्लेख गरे। उनले विगतमा राजस्वको लक्ष्य पूरा हुन नसकेको अनुभवले आगामी दिनमा नयाँ लक्ष्य प्राप्त गर्न थप मेहनतको आवश्यकता रहेको बताए। उनले आयात निर्यात र उत्पादनमा पनि कमी आएकोले यसलाई ध्यानमा राख्दै समग्र माग, रोजगारी, उत्पादन र उत्पादकत्व बढाउन प्रभावकारी कदम उठाउनु पर्नेमा जोड दिए। अर्थमन्त्री पौडेलले विगतमा करका दरहरू हेरफेर गर्दा त्यसको प्रभाव राजस्व सङ्कलनमा के कस्तो परेको हो भनी अध्ययन अनुसन्धान गरेर समीक्षा गर्ने योजना सुनाए। मन्त्री पौडेलको योजनाले राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने र अर्थतन्त्रलाई स्थिर राख्न मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। उनले पुँजी बजार लगायत वास्तवमै अर्थतन्त्रले ऐनाको संज्ञा दिँदै सरकार पुँजी बजारको विकासका सन्दर्भमा पारदर्शी, परिपक्व ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। मंगलबार 145 अङ्क माथिले घटेको सेयर बजारमा बुधबार पुनः 108 अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 108.35 अङ्कले बढ्दै 2759.67 बिन्दुमा उक्लिएको हो। नेप्सेका अनुसार आज 17 अर्ब 95 करोड 9 लाख रुपैयाँ बराबरको 3 करोड 80 लाख 41 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। 145 अङ्कले नेप्से बढेको अघिल्लो दिन हालसम्मकै उच्च 23 करोड माथिको कारोबार भएको हो। 13वटै उपसूचकमा हरियाली छाएको छ। सबैभन्दा बढी फाइनान्स समूहको उपसूचक 7.63 प्रतिशतले बढेको छ भने अन्य समूहको उपसूचक समेत 7.89 प्रतिशतले बढेको छ। 239 कम्पनीको सेयर मूल्य बढ्दा जम्मा 3वटा कम्पनीको मात्र सेयर मूल्य घटेको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई प्राथमिकतामा राखेर खेलकुद योजना बन्नुपर्ने बताएका छन्। उपाध्यक्षको 4 वर्षे पदावधि सकिएर विदा भएका शिव कोइरालालाई सम्मान गर्दै उनले खेलकुदका योजना बनाउँदा खेलाडीको सुविधालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताए। मन्त्री चौधरीले स्वास्थ्य तथा शिक्षामा सहुलियत दिन सकिने भन्दै यसका लागि खेलाडीको वर्गीकरण गरिने पनि उल्लेख गरे। विदाई कार्यक्रममा शिव कोइरालाले परिषदमा 4 वर्षे उपाध्यक्षका रूपमा काम गर्दै धेरै कुराहरू सिकेको भन्दै अझै यस क्षेत्रमा सुधार गर्नुपर्ने धेरै विषय रहेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा डाक्टर मोहम्मद युनुस नियुक्ति भएका छन्। नोबेल शान्ति पुरस्कार विजेता युनुसलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार प्रमुख नियुक्तिको घोषणा गरेका हुन्। मंगलबार राति राष्ट्रपति र आरक्षण विरोधी विद्यार्थी आन्दोलनका संयोजकहरू बीचको बैठकपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने निर्णय भएको थियो। यसअघि मंगलबार राष्ट्रपतिले बङ्गलादेशको संसद भङ्ग गरेर अन्तरिम सरकार गठनको बाटो खोलिदिएका थिए। 84 वर्षीय युनुसले बङ्गलादेशमा ग्रामीण बैङ्कको स्थापना गरेर गरिबी विरोधी अभियान सञ्चालन गरेका कारण 2006मा नोबेल शान्ति पुरस्कार पाएका थिए। जाँदा जाँदै हेडलाइन्स। नुवाकोटको सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, 4 चिनिया नागरिकसहित 5 जनाको मृत्यु। भ्रष्टाचारमा संलग्न दलहरू मिलेर माओवादीलाई लखेट्ने प्रपञ्च रचेको अध्यक्ष दाहालको आरोप। भ्रष्टाचारको फाइल खोलेका कारण सरकारबाट बाहिरिनु परेको दावी। 145 अङ्कको करेक्सन पछि बुधबार नेप्सेमा पुनः 108 अङ्कले वृद्धि, करिब 18 अर्बको कारोबार हुँदा 3 कम्पनीको सेयर मूल्यमा भने गिरावट। र बङ्गलादेशको अन्तरिम सरकार प्रमुख बने नोबल शान्ति पुरस्कार विजेता युनुस, मंगलबार राति राष्ट्रपतिद्वारा नियुक्तिको घोषणा।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।